आसामका 1 लाख गोर्खाहरू एनआरसीबाट बाहिर भएको समाचार अफवाह मात्र हो भनेर हिजो मात्र दार्जिलिङका सांसद राजु विष्टले संवाद माध्यमहरूमा भनेका थिए। औ विधायक निरज जिम्बाले बारम्बार एनआरसीले गोर्खालाई कुनै असर पर्दैन भनी बयान दिएको बीच मोर्चाका भूमिगत अध्यक्ष विमल गुरुङले यसरी जानकारी लिन तथा तथ्याङ्कहरू बटुल्न सांसद राजु विष्ट, बीपी बजगाई अनि विधायक निरज जिम्बालाई आसाम पठाउने प्रेस विज्ञप्ति मार्फत जनाइसकेपछि भाजपा सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाले दिएका ती तमाम बयानहरू झुटो रहेको प्रमाणित भएको मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले किटान गरेका छन्। तामाङले आज एउटा विज्ञप्ति जारी गर्दै सांसद राजु विष्ट अनि विधायक निरज जिम्बालाई गोर्खाहरूको राष्ट्रिय सुरक्षा र चिनारीको भन्दा धेर भारतीय जनता पार्टीको चिन्ता रहेको उनीहरूकै बयानले प्रमाण गरिदिएको पनि आरोप लगाएका छन्। मोर्चा अध्यक्ष विनय तामाङले गोर्खा जनमुक्ति मोर्चा एनआरसीको सिधै विरोधमा नरहेको तर यो लागू गर्ने प्रक्रियाको भने आफूहरू विरोधमा रहेको बताएका छन्। यसको समाधानबारे सोधिएको एक प्रश्नमा तामाङले यसको समाधान एउटै हो, त्यो के भने भारतमा बसोबास गरेका एउटै पनि गोर्खा एनआरसीको सूचीबाट छुट्टिनु हुँदैन। त्यसका निम्ति भारत सरकारले ग्याजेट नोटिफिकेसन निकालेर भारतका गोर्खाहरूको नागरिकता सुनिश्चित गर्नुपर्छ भनी उनले माग गरेका छन्।
राष्ट्रिय नागरिकता पञ्जीकरण जसलाई छोटकरीमा अहिले एनआरसी भनेर गरिरहेको छ, यसमा हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट हामीले आसाममा लागू भए पश्चात गत वर्षदेखि नै यो कुरोलाई हामीले भन्दै आएका थियौँ।
हजुर।
तर अस्ति चुनावमा जति बेला राजु विष्टज्यू एक उम्मेदवारको हैसियतले आए, निरज जिम्बाज्यू पनि उम्मेदवारको हैसियतले आए, त्यति बेलादेखि नै उहाँहरू दुईजनाले के भन्नुभयो भने यो एनआरसीले चाहिँ गोर्खाहरूलाई केही असर पर्दैन भन्नुभयो।
हजुर।
आज पर्यन्त पनि त्यही भनिरहेको छ। र त्यो भनिसकेपछि अस्ति 31 तारिक अगस्तको दिन बिहान 10 बजी करिबन 19 लाख त्यहाँको जनतालाई विदेशी गरियो, एनआरसीबाट हटाइयो र अहिले विदेशीको दर्जा दिइरहेको छ।
हजुर।
अनि त्यसमध्येमा करिबन 1,63,000 गोर्खा सन्तानहरू छन्। अनि उहाँहरूको भनाइमा पहिला चुनावको अगाडि त्योभन्दा अगाडि यो एनआरसीले गोर्खालाई छुँदैन भन्ने कुरा थियो।
हजुर।
र हामीले बारम्बार यो कुरो असर पर्छ भन्दाखेरि पनि उहाँले के भन्नुभयो भने एनआरसी विषयमा विनय तामाङले पनि जान्दैन, गोर्खा जनमुक्ति मोर्चाले जान्दैन भन्ने थियो।
हजुर।
र अस्ति भर्खरै दिन अगाडि राजु विष्टले यो आसाममा एनआरसी लागू भएको र गोर्खाहरूमाथि आएको कुरोहरू चाहिँ अफवाह हो, यहाँको एउटा कुनै एक विशेष राजनैतिक दलले यहाँ दार्जिलिङ बिगार्नेहरूले चाहिँ आसाम बिगार्दैछ भन्ने भयो भन्नुभयो।
हजुर। हजुर।
निरज जिम्बाज्यूले पनि एउटा प्रेस भेलामा के प्रेस कन्फरेन्समा गर्नुभयो कि उहाँले भन्नुभयो यो हामीलाई असरै पर्दैन, यो एकदमै एउटा कुनै राजनैतिक लाभ उठाउनको लागि कुनै एउटा पार्टीले अनि विनय तामाङले चाहिँ गर्दैन। तर हिजो विमल गुरुङ जो भूमिगत नेता छ उहाँले के भन्नुभयो भने पत्रकार उयसमा एउटा प्रेस विज्ञप्तिमा जो आज आए पनि कि अब आसामको स्थितिलाई जाँच्नको निम्ति म हाम्रो सांसद र हाम्रो विधायकहरूलाई र बीबी बजगाईलाई चाहिँ आसाम पठाउँछु भनेर भन्नुको मतलब राजु विष्टले उहाँले जुन भन्नुभएको थियो यो अफवाह भनेको यो चाहिँ अफवाह होइन रहेछ, सत्य नै हो भन्ने प्रमाणित चाहिँ विमल गुरुङज्यूको त्यो प्रेस विज्ञप्तिबाट एउटा पुष्टि भएको छ।
हजुर। हजुर।
र भारतीय जनता पार्टीले गरेको कामलाई ढाकछोप गर्नको निम्ति यो सब एउटा काम भइरहेको छ, कार्य भइरहेको छ।
हजुर।
उनीहरू जान्छ भने हामीलाई कुनै आपत्ति छैन, आसाममा गएर हेर्न सक्नुपर्छ ग्राउन्ड रियालिटी।
हजुर।
तर त्यहाँ गएर अझै काटेकोमा नुन लाउने काम चाहिँ गर्नु हुँदैन। अनि अर्को कुरो त्यहाँको भएको घटनाको सही तथ्याङ्क लिएर आएको हुनुपर्छ। जसरी गोर्खा जनमुक्ति मोर्चा तर्फबाट हामी पनि एउटा प्रतिनिधि टोली त्यहाँ आसाममा पठाउँदैछौँ र विशेष गरेर यो विषय एनआरसी विषय लिएर भोलि गोर्खा जनमुक्ति मोर्चाको एउटा महत्त्वपूर्ण सभा दार्जिलिङमा हुन गइरहेको छ।
हजुर। हजुर।
र यो एनआरसी आसामको 1,63,000 गोर्खा सन्तान अनि रहल अन्य भारतीय नागरिकतामाथि आइपरेको कुरोहरूमा हामी छलफल गर्छौँ र उहाँको निम्ति पनि केही ठोस कदम लिएर अगाडि बढ्नेछौँ। साथै यो एनआरसी अन्य प्रान्तमा लागू हुन गए यसको असर यस्तो प्रकारले नहोस् भन्न खातिर हामी आन्दोलन गर्न तयार छौँ र आन्दोलनको रूपरेखा र आउने भावी कार्यक्रमको निम्ति भोलि हामीले एउटा बैठक राखेका छौँ, सभा राखेका छौँ केन्द्रीय समितिको। अनि त्यसमा अरू फ्रन्टल अर्गनाइजेसन हाम्रो भातृ सङ्गठनको नेतृत्वहरू पनि उपस्थित रहनेछ।
हजुर। अच्छा दाजु, यो बङ्गालमा जुन एनआरसी लागू माने गरिने कुरा पनि भइरहेछ र बङ्गालमा एनआरसी लागू जुन हुने जुन कुरा छ यसलाई चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीले कस्तो प्रकारले हेरेको छ? सिधा सिधी भन्दाखेरि विरोध गर्छ कि या त यसको सपोर्ट गर्छ?
हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीले एनआरसी को प्रक्रियालाई जुन प्रकारको कार्य पद्धति छ त्यसको विरोध गर्छौँ।
हजुर
किनभने आज तपाईँले छविलाल उपाध्याय जो स्वतन्त्र सङ्ग्रामको नेतृत्व दिने व्यक्तिको फ्यामिली त्यहाँ परेको छैन, अकादमी पुरस्कारले पुरस्कृत तिलौडा साहबको फ्यामिली परेन।
हजुर
आज फखरुद्दिन अली अहमद राष्ट्रपति थिए, 1974 सालदेखि 1977 सालसम्म भारतको राष्ट्रपति बनेको एउटा राष्ट्रपतिको परिवार भारतीय नागरिकदेखि बाहिर गरियो।
हजुर
त्यस्तो प्रकारको एउटा अर्थविहीन कार्यको चाहिँ हामी विरोधमा छौँ। र त्यसले गर्दाखेरि पश्चिम बङ्गालमा यदि लागू भयो भने हाम्रो मानिसको, दार्जिलिङ डुवर्समा बस्ने मानिसको त झन् पर्जा पट्टा छैन, जसमा 14वटा कागज पत्रहरू बुझाउनु पर्छ, त्यो कागजमा ल्यान्ड डकुमेन्ट पनि हो।
राइट हजुर
तर ल्यान्ड डकुमेन्ट हाम्रो यहाँ प्रायः जसोकोमा छैन र यसले गर्दाखेरि हामी स्वतः विदेशी भएर जान्छौँ।
हजुर हजुर
त्यसले गर्दा यसलाई रोक्नुको लागि हामी कुनै कदसम्म पनि जान सक्छौँ र त्यसले गर्दाखेरि यसको आन्दोलनको रूपरेखा तयार गर्दैछौँ। तर आन्दोलन गणतान्त्रिक रूपमा हुन्छ र भारतीय जनता पार्टीले आफ्नो एउटा पार्टीको विस्तार गर्नको निम्ति, आफ्नो मजबुत बनाउनको निम्ति एउटा एकपक्षीय नीति लिएर एनआरसी को प्रक्रिया सुरु गरेको छ र हामी यसको घोर विरोध गर्छौँ।
हजुर। दाजु, यो त होइन कि मान्छेले यो पनि कुरा भन्दैछ कि बङ्गालमा सत्तारूढ पार्टी टिएमसीले विरोध गर्दैछ, यसै कारण गोर्खा जनमुक्ति मोर्चाले पनि एनआरसीको विरोध गर्दैछ, यो के हो दाजु? तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, हेर्नुहोस्, एनआरसीमा त टिएमसी पार्टी सरकारले विरोध गर्दैछ भने हाम्रो पनि समर्थन छ। किनभने तपाईँ पनि आज भाइ, रतन भाइ, तपाईँ पनि कहीँ न कहीँ तपाईँकोमा 14वटा डकुमेन्ट जाँचेर हेर्नुहोस्, तपाईँकोमा कतिवटा डकुमेन्ट छ।
हजुर
अनि भोलि त्यो 14मा 14वटा डकुमेन्ट तपाईँले बुझाउन सकेन, तपाईँ विदेशी हुन्छ, डिटेन्सन क्याम्पमा जान्छ, रिफ्युजी क्याम्पमा जान्छ, फरेन ट्राइब्युनलको कुरा आउँदैछ भनेपछि यहाँ त डिआई फन्डमा बस्ने, डेभलपमेन्ट एरियामा बस्ने, चिया बगानमा बस्ने, सिन्कोनामा बस्ने, म्युनिसिपालिटी लिज ल्यान्डमा बस्ने, फरेस्ट बस्तीमा बस्ने, भेस्टेड लाइनमा बस्ने, यति पनि हाम्रोमा मैले बारम्बार भन्दैछु 87.2% मान्छेको हातमा जमिनको कागजपत्र छैन भने उनीहरू त्यो जमिनको कागज पनि खोजिरहेको छ त्यहाँ 14वटामा कागजहरूमा एउटा कागज।
हजुर
अनि हामी त स्वतै विदेशी हुन्छौँ त। अनि यो नहुनुको लागि चाहिँ हाम्रो पार्टीको स्ट्यान्ड चाहिँ के हो भने एनआरसी लागू गर्छ भने गरोस्, तर प्रक्रिया ठिक भएको हुनुपर्छ। अनि अर्को कुरो हो, भारतवर्षभरि छरिएर बसेको गोर्खाहरू अहिले 1,30,000 आसामको गोर्खाहरूलाई पनि हामी लिएर भन्छौँ कि जसरी एनआरसी आसाममा लागू गरिँदा सन्थाल जाति र आदिवासी जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर एउटा ओरिजिनल इनहेबिटेन्टको दर्जा दियो, त्यसरी नै भारतीय गोर्खालाई पनि प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएको हुनुपर्छ।
हजुर हजुर।
हाम्रो पार्टीको स्ट्यान्ड चाहिँ त्यो हो।
दाजु, आसाममा जुन तपाईँले भन्नुभयो लगभग 1 लाखभन्दा बढी मानिसहरू माने गोर्खाहरू,
1 लाख बढी होइन, 1,63,000 कति चाहिँ मैले अस्ति तपाईँलाई आँकडा पनि दिएको थिएँ।
हजुर, 40 लाख जनसङ्ख्या भएको ठाउँमा 1,63,000 मानिसहरू अहिले लेफ्ट आउट माने छोडिए है कि, र छोडिने मान्छेहरूको निम्ति पनि भारत सरकारले एनआरसीको जसले इम्प्लिमेन्ट गर्दैछ उसले 120 दिन अर्थात् 4 महिनाको समय दिएको छ कि उनीहरूले फरेन ट्रिब्युनलमा यसको लागि आफ्नो उसको लागि अपिल गर्न सक्छ, एउटा ठाउँ दिएको छ। र राजु विष्टले पनि हिजो आफ्नो विज्ञप्तिमा यही कुरा भनेको छ कि कतिपय मानिसहरू जेन्युन मान्छेहरू छुटेको छ, त्यसमा कतिपय क्लरिकल मिस्टेक भएको हुनसक्छ, तर त्यसलाई हामी अन्तर्भुक्त गर्न सक्छौँ, त्यसमा के कुनै ठुलो पनि माने कुरा छैन भनेर उहाँले भन्नुभएको छ। यो एउटा कुरा। र अर्को कुरो, चुनाव प्रचारको क्रममा गत लोकसभा चुनावको प्रचारको क्रममा अमित शाह, त्यति बेलाको बीजेपी अध्यक्ष र अनि अहिलेको भारतीय माने गृहमन्त्री अमित शाहले भन्नुभएको थियो, डेलोमै कालिम्पोङमा आएर भन्नुभएको थियो कि एनआरसी लागू भयो भनेदेखिको भारतका गोर्खाहरूलाई एक इन्च पनि छुँदैन अथवा कुनै पनि असर पर्दैन, गोर्खाहरू डराउनु पर्दैन। त्यसको मतलब भारत सरकारको एउटा यति जिम्मेवार व्यक्तिले भनेको कुरा यसमा हामी किन विश्वास गर्न सक्दैनौँ?
अब हेर्नुहोस्, अमित शाहज्यूले आएर भन्यो, त्यो चुनावको मुखमा भोटको ब्याङ्क भोटको निम्ति भन्यो, तर आज असर पर्दैन भने किन, कसरी चाहिँ गोर्खाहरू आसाममा असर परिरहेको छ?
हजुर
यो त मैले ढाँटेको त कुरा होइन, वेबसाइट हेर्दाखेरि त्यो अर्डर हेर्दाखेरि लिस्टमा हेरिहाल्नुहुन्छ।
हजुर
अन्त आज गोर्खाहरू असर पर्छ, आसामको गोर्खाहरूलाई चाहिँ असर, गोर्खा भएपछि समस्त भारतवर्षभरि बसेको गोर्खालाई असर पर्नु हुँदैन। हामीले भन्न चाहेको त्यहाँ यहाँनिरको एउटा भोटको लागि माग्नुको लागि यहाँको सिट जिताउनुको लागि त्यो भनेर गयो, तर उसकै मुखले आज बङ्गालमा लागू हुन्छ भन्दैछ।
हजुर
भोलि बङ्गालमा त हामी तराई डुवर्स र सिलगढी र दार्जिलिङमा हामी गोर्खाहरूको जनसङ्ख्या एकदमै ज्यादा छ।
हजुर
अन्त हामीलाई चाहिँ के हुन्छ भोलि दिन? अहिले भन जो जुन चाहिँ फरेन ट्राइब्युनल्समा जानुपर्छ भन्ने कुरो छ, त्यो त लेखिएको छ। फरेन ट्राइब्युनल्समा यदि सही प्रमाणित भएन भने त रिफ्युजी हुन्छ भाइ।
हजुर
त्यो राजु विष्ट उहाँले भनेर हुँदैन। भोलि फरेन ट्राइब्युनल्समा पनि कतिको चाहिँ उहाँले 10,000 15,000को सेभ होला अरे, अरूको चाहिँ के गर्ने, अरूको चाहिँ कसले जिम्मा लिने?
हजुर हजुर
हामी भन्छौँ एकजना गोर्खा सन्तान पनि विदेशी हुनु हुँदैन भन्ने हाम्रो माग हो।
राइट
एकजना गोर्खा सन्तान पनि विदेशी हुनु हुँदैन।
हजुर।
त्यो 1,63,000मा कतिजनाले अप्लाई गरेर क्लरिकल मिस्टेक भएको छ कि भनेर हुँदैन। हाम्रो स्ट्यान्ड हो, एकजना गोर्खाहरू पनि विदेशी हुनु भएको हुँदैन। यो चाहिँ राजु विष्टले गरेको। म राजु विष्टज्यू, उहाँको भारतीय जनता पार्टी, विमल गुरुङज्यू, रोशन गिरीज्यू, बीबी बजगाईज्यू, निरज जिम्बाज्यू, जो जति पनि छन् तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि तपाईँहरूले चाहिँ एनआरसी लागू हुनुभन्दा अगाडि, अरू प्रान्तमा लागू हुनुभन्दा अगाडि तपाईँहरूले रिक्वेस्ट गर्छु हाम्रो गोर्खा जातिहरूलाई चाहिँ एउटा ग्याजेट नोटिफिकेसन, सेन्ट्रलको ग्याजेट नोटिफिकेसन जो होम मिनिस्ट्रीबाट नै गोर्खालाई असर पर्दैन भनेर जुन यहाँ आएर बाचा दिएको छ, त्यो अनुरूप चाहिँ ग्याजेट नोटिफिकेसन आउट गरेर सम्पूर्ण भारतको गोर्खाहरू चाहिँ यसमा सुरक्षित छ भनेर लेखेको दिन चाहिँ हामी सलाम गर्छौँ, नत्र भने मुखले भनेको कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ।
दाजु, ल अन्तिम क्वेसन अघि यसमा जस्तै भारतीय जनता पार्टी अर्थात् अहिलेको सरकार, भारत सरकारले यसको मोटिभमा उद्देश्यमा यही कुरो बताइरहेको छ कि काहीँ न काहीँ उनीहरूको यो कदम राष्ट्रवादी एउटा कदम हो कि देशमा अनुप्रवेशकारीहरूले को कारणले गर्दाखेरि देशको जो खाँटी नागरिकहरू छ उनीहरूको हक अधिकारदेखि उनीहरू वञ्चित हुनु पर्दैछ। त्यस कारणले गर्दाखेरि एनआरसी मुद्दा लागू गरिएको, विशेष गरी बङ्गलादेशको सीमामा सटिएको माने राज्यहरूमा भनेर त उनीहरूको माने उद्देश्य र एम्स एन्ड अब्जेक्टिभ उनीहरूले क्लियर गरेको छ। त्यसो हो भनेदेखिको यो जुन छ उनीहरू एनआरसी छ, एनआरसीको विरोध गर्नु भनेको कहीँ न कहीँ राष्ट्रवादी कदमको पनि विरोध गर्नु हो कि होइन दाजु? तपाईँ यसलाई मान्नुहुन्छ कि हुन्न दाजु?
मैले भन्नु चाहेको भाइ यो हो, हामी एनआरसी को विरोधमा छैनौँ, तर एनआरसी को छनौट गर्ने जुन प्रक्रिया कार्यप्रणाली छ त्यसको विरोधमा छौँ हामी, त्यसको विरोधमा।
सल्युसन दाजु ठिक छ, सल्युसन चाहिँ के हो दाजु तपाईँकोबाट? सल्युसन चाहिँ के भन्छ?
सोल्युसन मैले अघि नै बताइहालेँ, भारतीय गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएको हुनुपर्छ एनआरसी लागुभन्दा अगाडि।
हजुर।
जसरी आसाममा सन्थाल र आदिवासीलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएर एनआरसीदेखि अलग्गै राखियो अनि उहाँहरूलाई भारतीयको नागरिकता दियो, त्यसरी नै गोर्खाहरूलाई पनि प्रोटेक्टेड लिस्टमा हालिवरी ओरिजिनल इनहेबिटेन्ट गरेर एनआरसीको दायरादेखि बाहिर राख्यो भने हामी के भन्नु केही पनि छैन, उहाँहरूलाई सलाम गर्छौँ। अनि गोर्खाहरूको एउटा हितैषी रहेछ भारतीय जनता पार्टी भनेर हामी सम्झिन्छौँ।
तर दाजु यसमा एउटा टेक्निकल कुरा के छ भनेदेखिको अनुप्रवेश भनिसकेपछि केवल बङ्गलादेशी मात्रै होइन, या नेपालका नेपालीहरू पनि त भारतमा आएपछि अनुप्रवेशको संज्ञाले भेट्दछ। त्यस कारणले गर्दाखेरि हजुर
हेर्नुहोस् भाइ, अनुप्रवेशकारी भनेको चाहिँ नि कुनै पनि देशमा अर्को देशमा गएको हो, त्यो मान्छौँ हामी, त्यो मान्छौँ।
हजुर हजुर त्यसको मतलब हजुर दाजु म यहीँ आउँदैछु।
तर हामी भारत
हजुर, त्यसको मतलब नेपालको कोही पनि हिजो अस्ति आएर यहाँनिर बसिसकेपछि उसले आफूले आफूलाई गोर्खा भनिसकेपछि उसलाई भारत सरकारले सम्पूर्ण भारतको नागरिकले पाउने सम्पूर्ण अधिकार उसले माने उसलाई दिनै पर्ने हो।
होइन, मैले भन्नु चाहेको जुन छानबिन गर्ने प्रक्रिया छ नि भाइले बुझ्दै बुझेन अहिले।
हजुर
छानबिन गर्ने प्रक्रिया जुन चाहिँ उहाँको पद्धति छ, एडमिनिस्ट्रेटिभ जुन चाहिँ काम गराइ छ, यो चाहिँ गलत भएको छ।
हजुर,
हेर्नुहोस्, हामी पनि के अरे बाहिरबाट आउने मानिसहरूको विरोधमै छौँ।
राइट, ठिक, हजुर
तर आज तपाईँले के ग्यारेन्टी, फखरुद्दिन अली अहमदको राष्ट्रपति भएको थियो 1974देखि 1970, उसको परिवारधरि पनि त बाहिरको भन्दैछ अहिले त्यो कागज छ।
हजुर हजुर, तपाईँको मैले बुझेँ, ल ठिक छ दाजु, हजुर
छविलाल उपाध्याय स्वतन्त्र सेनानी हो, उहाँ एउटा नेता हो महात्मा गान्धीको टाइममा, उसको परिवार पसेको छैन।
हजुर
अकादमी पुरस्कारले पुरस्कृत खतिवडा साहबको पसेको छैन। आज बिहान मात्रै एउटा इन्डियन एयरफोर्सको अफिसर जो कारगिलको लडाइँमा लड्यो, ऊ स्वयं विदेशी बनाइरहेको छ। यो प्रक्रिया गलत भइरहेको छ नि
तर सोलुसनमा दाजु तपाईँले लास्टमा भन्नुभयो एउटा ग्याजेट नोटिफिकेसन निकाल्नुपर्छ र भारतमा बसोबास गर्ने गोर्खाहरू सबै भारतीय नागरिक हो, माने हो भनेर चाहिँ उहाँले भन्नुपर्छ। यो सल्युसन माने तपाईँले भन्नुभयो। तर यसले त के भनेदेखिको हिजो अस्ति आउने मान्छे पनि जो हाम्रो भाषा बोल्छ, हाम्रो जातका छन्, उनीहरू पनि स्वतः इन्डियन हुने भयो नि त।
भाइ। त्यो हेर्नुहोस्, हिजो अस्ति आए, सुन्नुहोस्, मैले भन्नु चाहेको हिजो अस्ति आउने कुरोहरूको त हिजो अस्ति आउँदामै केही भएको छैन। हामी कहिलेदेखि बसेको, अन्त हामी विदेशी हुनु, हाम्रो सन्तानहरू विदेशी हुनु, त्यो भर्खर आएको नआएको त त्यो सरकारले छानबिन गर्नुपर्छ।
हजुर हजुर
तर जो पहिलादेखि यहाँ बसेको छ, जसरी अहिले आसाममा यो कृत्रिम बस्नेलाई विदेशी बनाए, त्यस्तो प्रक्रिया चाहिँ हुनु हुँदैन भनेको। के भन्छ, हाम्रो त भोलि मिटिङ छ एनआरसी विषय लिएर भारतीय गोर्खाहरूको हितमा र सुरक्षाको निम्ति विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा सडकमा उत्रिनेछ।
हजुर।
यो सम्पूर्ण जनतालाई हामी भन्न चाहन्छौँ। हामी त्यो खालको अगणतान्त्रिक पद्धतिको आन्दोलन गर्दैनौँ, गणतान्त्रिक जान्छौँ। तर हामी यो एनआरसीबाट सम्पूर्ण भारतीय गोर्खाहरूलाई जोगाउने काममा चाहिँ हामी अब मैदानमा उत्रिन्छौँ, यो चाहिँ वचन दिन चाहन्छौँ अनि सबैलाई भन्न चाहन्छौँ।
अर्कोतिर आसाममा एनआरसीलाई लिएर कसैले पनि राजनीतिकरण गर्नु नहुने कालेबुङ कृषक कल्याण सङ्गठनका सचिव विष्णु छेत्रीले बताएका छन्। जति पनि गोर्खाहरू त्यहाँ एनआरसी सूचीबाट छुटिएका छन् उनीहरू भाषाको कारणले छुटिएका होइनन् भन्दै आज पश्चिम बङ्गालमा एनआरसी लागू हुने सन्दर्भमा जस जसले पनि विरोध गर्दैछन् उनीहरू राज्य सरकारद्वारा प्रायोजित मानिसहरू हुन् भनी उनले आरोप लगाएका छन्। एनआरसी के हो त्यसबारे पहिला अध्ययन गर्नुपर्छ, त्यसको उद्देश्य र लक्ष्य बुझ्नुपर्छ भन्दै सचिव छेत्रीले एनआरसी लागू भए पहाडका चिया कमान, सिन्कोनाबारी, वनबस्ती कहीँको मानिसहरू कोही पनि असुरक्षित नहुने दावी गरेका छन्। तर यहाँ कसै कसैले केवल विरोधको लागि विरोध गरिरहेकाले भोलिको दिनमा त्यसको सम्पूर्ण जातिलाई नकारात्मक असर पर्न सक्छ भनी विष्णु छेत्रीले सचेत गराएका छन्। एनआरसीको सन्दर्भमा स्थायी समाधान भनेको नै छुट्टै राज्यको गठन हो भनी उनले थप बताएका छन्।
हालैमा विशेष एनआरसी जुन आसामबाट अहिले जुन चाहिँ लिस्ट आएको छ, जस लगभग 19 लाख अहिले एनआरसी लिस्टदेखि बाहिरिएका छन्, त्यसमा धेरै सङ्ख्यामा गोर्खाहरू पनि रहेका छन्, नेपाली भाषी गोर्खा जाति पनि रहेका छन्। र विशेष त्यही सँगसँगै अहिले सामाजिक सञ्जालमा र धेरै सामाजिक सञ्जालमा विशेष नेपाली भाषी भएकोले गर्दा चाहिँ उनीहरू एनआरसीमा बाहिर भएको र गोर्खा भनेर चाहिँ अब आउने के अरे तपाईँको के अरे सर्वेमा चाहिँ हामीले भन्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली भाषा चाहिँ संसार के अरे संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको भाषा भारत सरकारले मानिलिएको छ कि यो भाषा भारतको भाषा हो भनेर। त्यसले सम्पूर्ण भारतमा बसेको जुन चाहिँ 1.5 करोड गोर्खा र त्यो त्यस विषयले भाषालाई मान्यता दिनलाई जति पनि आन्दोलनकारीहरू छ त्यस उनीहरूलाई एउटा श्रेय जान्छ। र त्यसले गर्दाखेरि गोर्खा भाषा संविधानमा कहीँ पनि छैन र नेपाली भाषा नै हौँ, हामी नेपाली भाषी नै हौँ, तर जाति चाहिँ हामी गोर्खा जाति हो, एउटा चाहिँ छ। र यो नेपाली भाषी भएर चाहिँ तपाईँको एनआरसीबाट बाहिरिएको जुन चाहिँ कुरा छ, के अरे विशेष उनीहरू लिस्टमा नपरेको कुरा छ, त्यो चाहिँ सरासर गलत हो। किनभने एनआरसी चाहिँ के को लागि गरेको भन्दा मूल रूपले बङ्गलादेशीहरू जति पनि छन् जो विशेष 71को बादमा आएका छन्, जसले गर्दाखेरि यहाँको जुन चाहिँ सामाजिक तपाईँको धरातल, आर्थिक धरातल र राजनीतिक धरातलमा जुन चाहिँ प्रकारको तपाईँको के अरे विकृति आएको छ, त्यसलाई सम्बोधन गर्नुको लागि नै एनआरसीको गठन गरेको, स्पेसली बङ्गलादेश बोर्डरसँग जोडिएको आसाम र आज पछिको दिनमा यो के अरे पश्चिम बङ्गालमा हुन्छ। र एनआरसीमा चाहिएको डकुमेन्ट चाहिँ के हो त, यो चाहिँ बुझिराखौँ हामीले। एनआरसीमा चाहिएको डकुमेन्ट कुनै पनि, चाहे त्यो बर्थ सर्टिफिकेट चाहिन्छ, ल्यान्ड डकुमेन्ट भए पनि हुन्छ, बोर्ड या त युनिभर्सिटीको सर्टिफिकेट भए पनि हुन्छ, ब्याङ्कको, पोस्ट अफिस र इभन एलआइसीको तपाईँको अगर त्यो उयो छ भने, डकुमेन्ट छ भने त्यो पनि हुन्छ। र स्पेसली सर्कल अफिसर र पञ्चायत अफिसले दिएको सर्टिफिकेटले पनि हुन्छ, इलेक्ट्रल रोलभित्र अगर उसको नाम दर्ता छ भने त्यो पनि हुन्छ, रेसन कार्डले पनि हुन्छ र कुनै पनि लिगली एक्सेप्टेबल डकुमेन्ट जस्तो अहिले आधार कार्ड छ त्यो पनि हुन्छ। र यो विशेष यसको भाषासँग कुनै लेना देना पनि छैन, एक। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी विशेष इतिहास र भूगोलसँग आएको मान्छे र यसपालि विशेष दार्जिलिङ तराई र डुवर्सलाई लिएर एउटा के अरे पर्मानेन्ट जुन चाहिँ राजनीतिक के अरे समाधानको कुरा गरेको छ, त्यो पनि कता कता योसँग जोडेको छ। किनभने यो एनआरसी भोलिको दिनमा बङ्गालमा लागू हुन्छ। अहिले आजको दिनमा तपाईँको दिल्लीको मुख्यमन्त्रीले पनि एनआरसी लागू हुनुपर्छ भन्दैछ र धेरैवटा राज्यमा पनि एनआरसीलाई लिएर सकारात्मक राज्य सरकारले एउटा सोच बनाइरहेको छ। र हामी गोर्खाहरू चाहिँ के छ भने दार्जिलिङ तराई डुवर्सलाई छोडेर धेरैवटा राज्यमा छरेर बसेको छौँ र जब त्यहाँ हुन्छ त्यति बेला पनि यो तपाईँको समस्या फेरि खडा हुन्छ। र त्यसले गर्दाखेरि यसको एउटा स्थायी समाधान चाहिँ पर्मानेन्ट यसको सल्युसन र यसको स्थायी समाधान चाहिँ हो विशेष दार्जिलिङ तराई डुवर्सलाई लिएर एउटा छुट्टै राज्य, एउटा एड्रेस हुनुपर्छ, ताकि भोलिको दिनमा त्यहाँ समस्या भयो भने हाम्रो राज्य त्यहाँ छ भनेर छाती ठोकेर कुनै पनि गोर्खाले, भारतको गोर्खाले भन्नु सकोस्। र यसको स्थायी समाधान चाहिँ छुट्टै राज्य मात्रै हो, छुट्टै राज्यको बादमा अरू कुनै विकल्प पनि छैन। र यो चाहिँ डकुमेन्टको फेलियरले गर्दाखेरि चाहिँ एनआरसीदेखि बाहिर भएको र यसलाई राजनीतिकरण चाहिँ नगरिदिने। अब राजनीति नै गर्ने हो भने चाहिँ हामीले छुट्टै राज्यमाथि लिएर चाहिँ राजनीति गर्नु सक्नुपर्छ। र यसरी यस्तो प्रकारले चाहिँ के छ भन्दाखेरि हामी बिचमा नै अन्यलता आउँछ, हामी बिचमा नै तपाईँको भोलिको दिनमा त्यसले ठुलो अर्कै एउटा समस्या पनि खडा गर्ने चाहिँ उयस गर्छ। र सबै जति पनि लिडर्सहरू छन्, चाहे कुनै पनि राजनीतिक पार्टीको होस्, बुद्धिजीवीहरू छन्, समाजसेवीहरू छन्, उनीहरूलाई पनि चिन्तन मनन गरेर सही ढङ्गले हाम्रो मान्छेलाई सबैलाई नै शिक्षित गर्ने म उहाँहरूलाई चाहिँ म स्पेसली मिडियाको माध्यमबाट उहाँहरूलाई आग्रह र तपाईँको निवेदन टक्राउँदछु। दार्जिलिङभित्र नै म एउटा कुरा अझै पनि भन्छु, किन भन्दाखेरि आज जो वर्तमान गृहमन्त्री हुनुहुन्छ श्रीमान अमित शाह कालिम्पोङको मञ्चबाट नै एनआरसीले गोर्खाहरूलाई छुँदैन भनेर भन्नुभएको हो, त्यसमा कुनै सन्देह छैन, होइन। र अरू राज्यको एनआरसी र पश्चिम बङ्गालभित्र हाम्रो दार्जिलिङ तराई डुवर्सको एनआरसीमा बहुत फरक छ। एउटा कुरा यो पनि बुझ्नुपर्छ, हामीले बुझाउनुमा सकेको छैनौँ, किनभने यसपालि 17औँ लोकसभा भयो, जबकि दार्जिलिङ तराई डुवर्सको मान्छेले खालि 16वटा लोकसभा मात्रै भोट हालेको छ, एउटा लोकसभामा किन हालेन त्यो हामीले बुझ्नुपर्छ। र हाम्रो जुन चाहिँ तपाईँको भोलिको राजनीतिक यात्रा चाहिँ त्यो एउटा छुट्टेको जग्गाबाट चाहिँ हामीले यात्रा गर्नुपर्ने एक। दोस्रो कुरो चाहिँ के छ भने सिन्कोना, वनबस्ती र तपाईँको इभन तपाईँको जुन चाहिँ चिया छ त्यो चिया चाहिँ भारत स्वाधीन भन्नुभन्दा अगाडिदेखि नै छ र त्यहाँ बस्ने जति पनि तपाईँको काम गर्नेहरू छ ती तपाईँको स्वाधीन हुनुभन्दा अगाडिको छ, जबकि यसको कट अफ इयर चाहिँ तपाईँको 1971 राखेको छ। अब बङ्गालमा कहिले राख्छ त्यो थाहा छैन, तर डेफिनेटली यो 1971 नै हुन्छ। त्यसले गर्दाखेरि उनीहरू बसेको, उनीहरूको इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड, उनीहरूको हरेक दस्तावेज त अरू त छ नि त, जमिनको पर्चापट्टा छैन तर अरू दस्तावेज त छ नि त। किनभने अन्तमा लेखेको छ any other legally acceptable documents भनेपछि उनीहरूको जुन चाहिँ प्रोभिडेन्ट फन्ड खान्छ त्यो पनि भारत सरकार, किनभने त्यो त इपिएफ हो नि त, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड हो जो चाहिँ भारत सरकारले चलाउँछ, त्यो चाहिँ लिगल डकुमेन्ट हो। त्यसले गर्दाखेरि सिन्कोना, चिया बगान र वनबस्तीको मान्छेहरू यसमा तपाईँको प्यानिक हुने र उनीहरू डराउने कुनै काम म देख्दिनँ। फरक यति नै छ, 71 अगाडिको कुनै पनि एउटा दस्तावेज चाहिँ उहाँहरूले चाहिँ तपाईँको पेस गर्नुपर्छ जब एनआरसी लागू हुन्छ। पश्चिम बङ्गालभित्र भनौँ या त दार्जिलिङ र तपाईँको कालिम्पोङ या त यो क्षेत्रमा जुन चाहिँ एनआरसीको विरोध र एनआरसीलाई जसले राजनीति गर्छन् ती त सबै तपाईँको राज्य सरकारद्वारा प्रायोजित मानिसहरू र तपाईँको त्यो मानसिकता मात्रै हो, होइन र। मूल कुरा चाहिँ के छ भन्दाखेरि हामीले एनआरसी के हो त्यो अध्ययन गर्नुपर्छ र एनआरसीको तपाईँको एम्स एन्ड अब्जेक्टिभ के हो त्यो याद गर्नुपर्छ, त्यो अध्ययन गर्नुपर्ने। आज त त्यो खुला छ तपाईँको के अरे तपाईँको यसको त ब्लग नै छ, तपाईँको त उयो नै छ, होइन र। तपाईँले पढ्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। एक फेरि कुरा चाहिँ के छ भने लिस्टबाट नाम आउट भए पनि उहाँहरूलाई समय दिएको छ कि त्यो दस्तावेजहरू तयारी गरेर फेरि बुझाउनु भनेको छ र त्यो अन्तिम होइन त भनेको छ नि त। त्यसले गर्दाखेरि सही जानकारी लिएर हामीले आफ्नो अगर त्यहाँ साँच्चै नै त्रुटि छ, साँच्चै नै हामी छुट्नु गएको छौँ, त्यहाँ साँच्चै नै हामीलाई किनारीकृत गरेको छ भने त्यहाँ हामीले आफ्नो कुरा राख्नु सक्छौँ, किनभने त्यसको लागि त जुडिसियरी पनि छ, त्यहाँ हामी जानु सक्छौँ नि त। तर कुरा चाहिँ के छ भने विरोधको लागि मात्रै विरोध गर्नु त्यसलाई चाहिँ राजनीति भनिँदैन र त्यसले हामीलाई काहीँ पनि पुऱ्याउँदैन, बरु उल्टा भोलिको दिनमा हाम्रो पासुला फर्किन्छ।
त्यसले गर्दाखेरि हामीले राजनीति गर्नु जान्नुपर्छ। आजको दिनमा के छ भन्दाखेरि चाहिँ एउटा ठुलो पक्ष छ, हतासिएको छ, किन पर्मानेन्ट सोल्युसन देख्दैछ र त्यो पर्मानेन्ट सोल्युसन लिएर इभन राज्यकै इकाइहरू धेरै पार्टीहरू चाहिँ उनीहरू अब सायद छुट्टै राज्य हुनु भएको देख्नु चाहँदैन। त्यसले गर्दाखेरि कसरी हुन्छ त्यसलाई धमिल्याउने, कसरी हुन्छ त्यसलाई धराशायी गर्ने प्रोसेसमा छ। तर हामी विशेष जो पनि यो पक्षमा उभिएको छौँ हामी त्यतापट्टि लाग्नु हुँदैन र सही तथ्य सही तपाईँको जानकारी लिएर हामीले आफ्नो कुरा राख्नुपर्छ, हामीले आफ्नो राजनीति गर्नु सिक्नुपर्छ। अगर गरेनौँ भने त्यसको तपाईँको जुन चाहिँ भुक्तभोगी छ भोलिको दिनमा हाम्रो आउने सन्तति र हाम्रो सन्तान हुन्छ र हाम्रो छरिएको जति पनि हाम्रो जाति छन् 1.5 करोड हामी भन्दैछौँ, चाहे बेसी पनि हुनसक्छ कम पनि हुनसक्छ, भोलिको दिनमा त्यसको असर चाहिँ उनीहरूलाई पर्ने गर्छ र त्यसको दायित्व र त्यसको दोषी चाहिँ हामी हुनेछौँ। किनभने यो जग्गामा बसेर सही राजनीति गर्ने र सही कुरा राख्ने चाहिँ त्यो जिम्मेवारी र दायित्व चाहिँ हाम्रो।
भारत सरकारले यो एनआरसीलाई एउटा राष्ट्रवादी कदम बताइरहेको छ, भनेपछि एनआरसीको विरोध गर्नु र त्यो राष्ट्रवादी जुन कदम छ त्यसको पनि विरोध गर्नु हो कि होइन?
होइन, त्यो त निश्चय नै हो नि। म त यहाँ त कुरा चाहिँ के छ भने पहिला भने नि, पहिला त एनआरसी किन चाहिँ ल्याइयो, त्यसको अब्जेक्टिभ के हो त होइन र? एक सँगसँगै एनआरसीको जुन चाहिँ तपाईँको जुन चाहिँ रिपर्कसन छ त्यो देखेर नै सिटिजन एमेन्डमेन्ट बिल पनि ल्याएको हो नि त, ताकि भोलिको दिनमा छुट्यो भने त्यसलाई एड्रेस गर्नु सकोस् भनेर ल्याएको। त्यही कारण म भन्दैछु नि, पहिला बात त सरकारले कुनै पनि चिज ल्याउँछ भने त्यो देशको सुरक्षा, देशको शान्ति र देशको विकास र देशको सर्वाङ्गीण हितलाई ध्यानमा राखेर ल्याएको हुन्छ नि त। तर त्यहाँ हरेक सिटिजनले आफ्नो अधिकार राख्ने त्यो भित्र एउटा न एउटा तपाईँको दैलो र एउटा न एउटा खिर्की त हुन्छ नि त, त्यो त छ नि त। र त्यही कारण मैले भनेको सही चिन्तन मनन र अध्ययन गरेर आफ्नो कुरा राख्ने हरेक नागरिकलाई अधिकार छ। तर कसैलाई पनि कन्फ्युज गर्ने, कसैलाई पनि के अरे भ्रमित गरेर तपाईँको राजनीति गर्ने न राजनीतिक पार्टीलाई न कुनै पनि तपाईँको सचेत नागरिकलाई चाहिँ अधिकार छैन।
कालेबुङको हाटबजार व्यापारी सङ्गठनले बितेको 2007 देखि प्रतिवर्ष गणेश चतुर्थीलाई छेक पारेर भगवान गणेशको सार्वजनिक पूजा आराधना गर्दै आइरहेको छ भने यस वर्ष पनि हाटबजार स्थित श्री सिद्धिविनायक मन्दिरमा गत 1 सेप्टेम्बर दर खाने दिनदेखि लगातार पूजा अर्चना गर्दै आइरहेको थियो भने मङ्गलबार पनि धुमधामका साथ गणेश पूजा सम्पन्न गरियो। सङ्गठनका महासचिव तथा नगरपालिका चेयरम्यान रवि प्रधान लगायत सङ्गठनका सम्पूर्ण पद अधिकारीहरूको सक्रियतामा आयोजित यस पूजामा तिनै दिन स्थानीय नरनारीहरू उपवास बसेर भगवान गणेशको आराधना गरेका थिए भने पूजालाई पण्डित पदम प्रसाद शर्माले निष्पादन गरेका थिए।
विशेष गरी हामीले यो 2007 देखि पूजा गर्दै आएको यो। अनि जुन प्रकारले हाम्रो व्यापारीहरू जति पनि थिए बजारमा, उनीहरू बजारमा देखि अब मन्दिर जानमा अलिक अप्ठ्यारो पर्दाखेरि उनीहरूलाई समय पनि हुन्थेन र हामीले एउटा सङ्गठनले नै, हाट बजार व्यापारी सङ्गठनले नै एउटा गऱ्यौँ कि अब हामीले एउटा मन्दिर बनाऊ भनेर पटौट गरेपछि यो मन्दिर स्थापित गऱ्यौँ र 2007 देखि हामीले गरेपछि आज 13 वर्ष लगभग भयो। यसमा हामीले 3 दिने पूजा गर्छौँ। एक दिन हामीले दरखाने दिनको दिन पूजा गर्छौँ, एउटा तिजको दिन पूजा गर्छौँ र त्यसको बादमा हामी गणेश चौथीको एक दिन गरेर हवन गर्छौँ र 3 दिनै हाम्रो यहाँ सधैँ हामीले अहिले 13 वर्षदेखि पूजा गरिरहेको छौँ। र यो पूजा गर्नुको औचित्य चाहिँ अब सबै जग्गामा नै अब अशान्ति छाएर गएको छ र यहाँनिर अलिकति हामीलाई बजारमा पनि कतिवटा कुरामा समस्यामा परिबस्ने हुँदाखेरि हामीले एउटा शान्तिको हवन पनि गर्छौँ र शान्ति होस्, सबैको घरमा शुभ लाभ होस् भन्ने हेतुले चाहिँ हामीले यसरी गणेश चौथी मनाउने गरिरहेको छौँ।
पश्चिम बङ्गाल माइल्याङ लेप्चा विकास बोर्डले आफ्नो 8औं स्थापना दिवस मङ्गलबार खुर्दुङ स्थित माइल्याङ एकाडेमी कम्प्लेक्समा पालन गर्यो।
लेप्चा विकास बोर्डका चेयरम्यान एलएस तामसाङ लगायत उनको सम्पूर्ण बोर्ड मेम्बरहरू, इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन अर्थात् इल्टाका पद अधिकारीहरू लगायत कालेबुङ साथै विभिन्न ठाउँहरूबाट लेप्चा प्रतिनिधिहरूको उपस्थिति रहेको कार्यक्रममा बोर्डले बितेको 8 वर्षमा गरेका विकास एवं उपलब्धिहरूबारे चर्चा परिचर्चा गरेको छ भने भावी दिनका कार्यक्रमहरूबारे पनि रेखाङ्कित गरेको छ। अवसरमा लेप्चा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे प्रकाश पार्दै विकास बोर्डका चेयरम्यान एलएस तामसाङले लेप्चा विकास बोर्डद्वारा पहाडका लेप्चाहरूको चौतर्फी विकास भइरहेको जानकारी गराए। यसका साथै बोर्डका कतिपय प्रकल्पहरूका कारण केवल लेप्चा मात्र होइन तर सम्बन्धित क्षेत्रका अन्य सम्प्रदायका मानिसहरूलाई पनि ती प्रकल्पहरूले फाइदा पुर्याइरहेको बताउँदै मूल रूपमा लेप्चा विकास बोर्ड पहाडकै विकासको निम्ति समर्पित रहेको बताएका छन्।
हाम्रो खास उद्देश्य मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको खास उद्देश्य तपाईँहरूलाई थाहा छ कि यो दार्जिलिङ कालिम्पोङ पहाडको विशेष गरेर कुना काप्चामा गरिब लेप्चाहरूको लागि हामीले कुछ गर्न सक्छौँ कि भनेर हामी अघि बढिरहेको छौँ। तर लेप्चा पहाड भनेपछि लेप्चा मात्रै होइन। अब अघि कसैले भन्दै थिए कि यो पानीको व्यवस्था, यो के अरे क्यानलहरूको व्यवस्थामा पनि हामीले काम गर्दैछौँ भनेर, अनि लेप्चाहरूलाई यो विकासको लागि जुन मद्दत दिइरहनु भएको छ त्यसको लागि हामी एकदमै कृतज्ञ छौँ उहाँप्रति। र मैले जानेको बुझेको अहिले मैले लेप्चाहरूको लागि, लेप्चाको विकासको लागि काम गरेको अहिले 25 वर्ष लाग्यो उहिलेदेखि गरेर आएको। र अहिले जुन रफ्तारमा हाम्रो जुन प्रगति, प्रोग्रेस, विकास हुँदैछ त्यसमा मलाई खुसी लाग्छ र भविष्यमा पनि यो राम्रो भएर जान्छ होला भनेर मैले धेरै आशा गर्छु। मैले अघि पानीको कुरा गरेँ होइन, त्यो झोडाको कुरा गरेँ, त्यसमा सबै पब्लिकहरूलाई हामी लेप्चा मात्रै अरूलाई पनि मद्दत पुगेको छ।
आलम कायु कायुसा मायाल्याङ मुक्तन्जी ताम्तो बमजुनसा
त्यस्तै प्रकारले हामीले लेप्चा भाषाको लागि धेरै काम गरिरहेका छौँ र अहिले गाउँघरहरूमा हामीले 210वटा लेप्चा नाइट स्कुल बनाइसक्यौँ।
मेम्बर सेक्रेटरी रेन्यू रिना दार्किन अबिठोन कच्योन का आज्ञाकालीन थोर्बगिन आशा लाप्दन थोर्जी। आरिसा तोगुन स्याप्लिङ डिस्ट्रिब्युसन सा थुबेल्याङ नमका आरेका रेन्फाङ सानिङ लाप्दन आशा लाप्दन।
र यो लेप्चा नाइट स्कुलमा लेप्चा भाषा त अब केटाकेटीहरूलाई सिकाउँछ नै, यसको साथसाथमा हामीले त्यहाँ चाहिँ अङ्ग्रेजी, नेपाली, हिन्दी अरू सब्जेक्ट पनि हामीले त्यहाँ लगाएर केटाकेटीहरूलाई चाहिँ इम्प्रुभ गर्ने, उनीहरूको शिक्षाको विषयमा जो गुणस्तरीय शिक्षा दिने कोसिस चाहिँ गरेका छौँ।
अनमनीमा श्रीतोनी गुरुङला अरे स्याप्लिङ डिस्ट्रिब्युसन साचोनका आनमनका चान्दिङ लाप्दन आशा लाप्दन।
अनि अहिले भन्दा पहिला त लेप्चा केटाकेटीहरू हामीहरू त फर्स्ट डिभिजन त कुरै थिएन, पास मार्क आउँदा पनि खुसी न खुसी हुन्थ्यौँ। तर अहिले 90% प्लस ल्याउने हाम्रो केटाकेटीहरू पनि जन्मेर आएको छौँ र यो डेभलपमेन्टले गर्दा नै यो भएको भनेर मैले बुझ्छु। त्यस्तै प्रकारले अरू धेरै खालको प्रोजेक्टहरू छ। विशेष गरेर यो ल्याङ्ग्वेज लिट्रेचरमा धेरै ध्यान दिइरहेको छौँ। लेप्चा एकदम पुरानो र धनी भाषा हो र यसको कसरी चाहिँ हामीले यसको प्रिजर्भेसन, यसको प्रमोसन गर्नुपर्छ भनेर त्यसमा ध्यान दियौँ। अहिले पब्लिकेसनहरू धेरै हुन्छ र यो पब्लिकेसनमा हामीले ट्रान्सलेसन पनि, अनुवादहरू पनि लिएको छौँ। त्यो अनुवादहरूमा विशेष गरेर अङ्ग्रेजीदेखि लेप्चा, लेप्चादेखि अङ्ग्रेजी, बेङ्गोलीदेखि लेप्चा, लेप्चादेखि बेङ्गोली, नेपालीदेखि लेप्चा, लेप्चादेखि नेपाली, हिन्दीको चाहिँ एक दुईवटा मात्रै हुन सकेको छ। र विशेष गरी यो तीन भाषामा नेपाली, बङ्गाली र लेप्चा, यो तीन भाषामा अनि अङ्ग्रेजी, यो तीन चार भाषामा चाहिँ हामीले जोड दिएर हाम्रो जो ल्याङ्ग्वेज लिट्रेचर छ त्यसलाई धनी बनाउने कोसिस चाहिँ जारी छ।
मानव उत्थान सेवा समितिका परम सदस्य विभूजी महाराजको निर्देश अनुसार 2017 देखि समितिले मिसन एजुकेसन अन्तर्गत देशका विभिन्न ठाउँहरूमा विद्यार्थीहरूलाई पाठ्य सामग्रीहरू प्रदान गर्दै आइरहेको छ। यसै क्रममा कालेबुङ खण्ड 1 को सुदूरवर्ती क्षेत्र पर्ने माकुम जुनियर बेसिक स्कुलका विद्यार्थीहरूलाई खाता, पेन्सिल, रबर इत्यादि अध्ययन सामग्रीहरू प्रदान गरिएको छ। समितिका कालेबुङ तहसिल प्रभारी महेश्वरी बाइजी अनि पूर्णिमा बाइजीको बाहुलीबाट स्कुलका 111 जना विद्यार्थीहरूलाई सामग्रीहरू प्रदान गरिएको थियो। यस अवसरमा समितिबाट गणेश खतिवडा, दुर्गा छेत्री, अकुश लेप्चा, निपु कोठारी साथै सीएसटीका शिक्षक एभीआर परिमल, एसयुएमआईका सचिव सचित शर्मा, डाक्टर ग्राम्स होम्सका निहारिका कोठारी आदिको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। स्कुलका शिक्षक एनबी तामाङले स्वागत भाषण राखेको कार्यक्रममा युवा तहसिल संयोजक गोविन्द भुजेलले समितिको परिचय अनि मिसन एजुकेसनमाथि प्रकाश पारेका थिए भने समितिका कार्यकारी गणेश खतिवडाले विद्यार्थीहरूका निम्ति अभिभावकहरूको जिम्मेवारी एवं अध्यात्म र भौतिक जीवनलाई सँगसँगै कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमाथि आफ्नो मन्तव्य राखेका थिए। अहिलेसम्म विभिन्न ठाउँहरूमा समितिले विद्यार्थीहरूलाई आवश्यकीय यस्ता सामग्रीहरू प्रदान गर्दै आइरहेको छ। कार्यक्रमबारे समितिका कालेबुङ शाखा संयोजक सुशील गुरुङले थप जानकारी दिएका छन्।
सेवा समिति कालिम्पोङ युवा प्रकोष्ठको आयोजनामा माकुम जुनियर हाई स्कुलमा मिसन एजुकेसनको कार्यक्रमलाई हामीले आयोजन गरेका थियौँ र सम्पूर्ण स्कुलको तर्फबाट हामीलाई सहयोग गर्नुहुने कालिम्पोङ डाक्टर ग्राम्स होम्स अनि सीएसटी अनि वृन्दावन अनि प्यारामाउन्ट, यसरी नै स्प्लेन्डर एकाडेमी अनि एसयुएमआई स्कुलबाट हामीलाई सहयोग पुर्याउने सम्पूर्ण स्कुलहरूपट्टि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आजको हाम्रो यस कार्यक्रममा सहयोग पुर्याउने हामीलाई स्कुलको टिचरहरू अनि साथै विद्यार्थीहरू पनि हामीसँग आउनुभएको छ। अनि उहाँहरूले कस्तो जग्गामा यो खाता, पेन्सिल, रबर आदि हामीले डोनेट गरेका रहेछौँ भन्ने हामी देखाउनको निम्ति उहाँहरूलाई एउटा दिने एउटा आत्माभित्रबाट नै एउटा दिने एउटा उहाँलाई पनि भावना होस्, जागृत होस् भन्ने उद्देश्यले हामीले स्कुलहरूमा रिक्वेस्ट गरेका थियौँ। र यसको साथमा नै हामी समक्ष आज तिनैवटा स्कुलबाट तिन तिनजना हामी समक्ष आउनुभएको छ। साथै स्कुलका टिचर साथै स्टुडेन्टहरू हामी समक्ष उपस्थित हुनुभएको छ। अनि यसरी नै हाम्रो समितिबाट हाम्रा तहसिल सचिव दुर्गा प्रसाद डङ्गाल अनि समितिबाट हाम्रा बालसभाका जिल्ला संयोजक हाम्रो गणेश खतिवडा प्रसाद अनि सेवादलका हाम्रा उपमण्डल प्रमुख श्री अशोक लेप्चाज्यू अनि सम्पूर्ण युवा प्रकोष्ठको साथमा हाम्रो जिल्ला कोअर्डिनेटर निपु कोठारी साथै युवा तहसिल संयोजक हाम्रो गोविन्द भुजेल अनि म स्वयं उपस्थित छु। अनि सम्पूर्ण यस स्कुलका विद्यार्थीहरूलाई हामीले यो वितरण गर्न सक्षम बन्यौँ आज। अनि यसको साथमा हामी हाम्रो समक्षमा हरिद्वारबाट आउनुहुने महात्मा महेश्वरी बाईजी साथै सहयोगी पूर्णिमा बाईजी पनि विशेष रूपले उपस्थित हुनुहुन्थ्यो। अनि उहाँहरूकै बाहुलीबाट 111 जना विद्यार्थीहरूलाई हामीले यो पठ्यपाठन एउटा खाता, पेन्सिल, रबर आदि वितरण गर्न सक्षम बन्यौँ। र अनि हामी बिहान 7:30 बजी हामी धर्मबोध आश्रमबाट हिँडेका थियौँ गाडीमा। अनि हामी यहाँ लगभग यो माकुम भन्ने एउटा स्कुलमा हामी 11:30 भित्रमा हामी आइपुग्यौँ र हाम्रो आजको यस कार्यक्रम धेरै सुन्दर अनि सक्सेसफुल भएको हामीले महसुस गऱ्यौँ। र हामी परम श्रद्धेय श्री विभूजी महाराजजीको आज्ञालाई शिरबर गरेर सधैँ नै यसरी हामी यो मिसन एजुकेसनको कार्यक्रमलाई हामी सारा भारतवर्षमा श्री विभूजी महाराजजीले आज्ञा गरेर गरिरहनु भएको छ। अनि हामीलाई पनि आउने दिनहरूमा अझै हौसला प्रदान होस् अनि गुरु महाराजजीको आशीर्वाद बनिरहोस् भन्ने हामी सम्पूर्ण युवा भाइ बहिनी साथै युवा कालिम्पोङ युथ टिमको तर्फबाट हामी श्री गुरु महाराजजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी आउने दिनहरूमा यस्तै कार्यक्रमहरू गरेर समाजको उत्थान साथै आध्यात्मिक ज्ञानलाई गुरु महाराजजीको यो प्रचार प्रसारमा हामी अगाडि बढ्छौँ भन्ने म हजुरहरू सबैलाई एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु।